आम्दानीका स्रोत कमी भइसकेपछि त्यो लगानी गरिएन, लगानी नगरेपछि अलिकति त्यसको सुस्तता आउनु नै भयो। दोस्रो विभिन्न समस्याहरू आए। हेर्नुहोस्, यो व्यवसायीहरूलाई कहिले किता काटको समस्या, कहिले चाहिँ हदबन्दीको समस्या, हाम्रा ऐन कानुनहरू यसरी अप्ठ्यारो अप्ठ्यारो बनाउँदै लगियो कि किता काट अनि कहिले चाहिँ जग्गाको वर्गीकरणले चाहिँ रोकिने, 4 वर्ष त्यसैले
रोकिने, लामो समय त त्यसैले रोकियो। कोभिडदेखि 4 वर्ष त।
अब हेर्नु न, काठमाडौँमै, अब हाम्रो राजधानी काठमाडौँ, काठमाडौँमा अब जग्गा लिमिटेड भइसकेपछि हामी हाई राइज अपार्टमेन्टतिर कन्स्ट्रक्सन भइरहेका थिए होइन, धेरै भए पनि विगत 5-7 वर्ष हेर्नु न एउटा पनि भएको छैन, होइन, किन भन्दाखेरि त्यहाँ समस्या छ बाबा, त्यो समस्या त फुकाइदिनु पऱ्यो नि त होइन।
हजुर, एउटा पनि छैन हो।
बनिसकेपछि लाल पूर्जा नआउने होइन, बन्नलाई नि किता काट र चाहिँ परिवर्तन भइराख्ने,
फारको समस्या अनि बेला बेला त्यो
निर्माण क्षेत्र 3 वर्षदेखि ऋणात्मक छ। हाम्रो एक त सरकारको क्यापिटल एक्सपेन्डिचर पनि कम हुने, भइसकेको कामको पनि निर्माण व्यवसायले चाहिँ पेमेन्ट नपाउने, अनि प्राइभेटको चाहिँ निर्माण क्षेत्र पनि, हाउसिङ क्षेत्र पनि विभिन्न समस्या, किता काट र उसका समस्याले नबन्ने भइसकेपछि त हाम्रो अर्थतन्त्रै यसमा आधारित छ भनेपछि त निर्माण क्षेत्र पछाडि त तपाईँ सिमेन्ट होला, स्टिल होला, डन्डी होला, लेबर होला, चेन छ नि त। ती सबै क्षेत्रमा डिफल्ट बढ्दै गयो भने भोलिको दिनमा त हिजो सहकारीको समस्या भोलि अन्त पनि त सर्छ नि। यो क्षेत्रलाई, त्यस कारण यो क्षेत्र खालि यो अनप्रोडक्टिभ भनेर जुन भन्ने गरिन्थ्यो, जुन गलत हो, यसले धेरै प्रोडक्टिभ सेक्टरलाई सपोर्ट गर्छ।